सांसद र हालका सांसदहरू सिंहदरबार जलाउन को को आउनुभयो? संसारले देखेको छ फोटो र भिडियोहरू को को थिए भनेर। हामी सँगै बसेर तपाईँ हेर्न सक्नुहुन्छ ती फोटा र भिडियोहरू। यो संसदमध्ये कतिजना हुनुहुन्छ र सजाय भोग्न तयार हुनुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँले? तपाईँ को को हो हात उठाउन?
यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ।
जो अननोन युवा आज जेलमा छन्, योजना बनाउने र परिचालन गर्ने सदनमा टिओबी र युथ काउन्सिल कसको थियो? बारबराद्वारा विध्वंसको योजना सफल पार्ने को को हो?
एकले अर्कोलाई आरोप र प्रत्यारोप चाहिँ गर्ने, संसदमा उग्र तपाईँको गालीमा उत्रिने।
पूर्व सांसद र हालका सांसदहरू सिंहदरबार जलाउन को को आउनुभयो? संसारले देखेको छ फोटो र भिडियोहरू को को थिए भनेर। हामी सँगै बसेर तपाईँ हेर्न सक्नुहुन्छ ती फोटा र भिडियोहरू। यो संसदमध्ये कतिजना हुनुहुन्छ र सजाय भोग्न तयार हुनुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँले? तपाईँ को को हो हात उठाउन?
यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ।
जो अननोन युवा आज जेलमा छन्, योजना बनाउने र परिचालन गर्ने सदनमा टिओबी र युथ काउन्सिल कसको थियो? बारबराद्वारा विध्वंसको योजना सफल पार्ने को को हो?
एकले अर्कोलाई आरोप र प्रत्यारोप चाहिँ गर्ने, संसदमा उग्र तपाईँको गालीमा उत्रिने जुन परिस्थिति सिर्जना चाहिँ भयो।
नेपालको भूमि विदेशीको परेड खेल्ने मैदान हो। चुनाव अघि चुपचाप, चुनावपछि सुकुम्बासी साथ। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय त जोगाएन जोगाएन। देशको सीमा रक्षाको लागि नजानी नपठाउने नेपाली सेना के का लागि हो सरकार? ठुलो ठुलो स्वरमा हामीलाई हप्काउँदैमा, संसदमा दुई तिहाई हुँदैमा सत्य असत्य हुँदैन महोदय। समय हाम्रो पक्षमा छैन। जनताको धैर्यताको बाँध नफुटोस्। सभामुख महोदय,
कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ, जुन आफ्नै देशले अर्को देशको भूमि मिचेको दाबी गत जेठ 17 गते यही सदनमा गर्नुभएको थियो।
सम्माननीय सभामुख महोदय, जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति आपत्तिजनक छ। यो अभिव्यक्ति सच्याइनुपर्छ भन्ने माग हाम्रो जारी छ। भारतले हाम्रो भूमि फिर्ता गर भन्यो भने कहाँको दिनुहुन्छ? कि कालापानी, लिपुलेक, लिपुधुरा दाबी छोड्न खोजेको हो? सीमा क्षेत्रका नागरिकलाई आतङ्कित बनाएको सरकारको व्यवस्थाले मन कटक्क खान्छ। सभामुख महोदय, सीमाको जङ्गे पिलर खिँदै वर वर सर्दा त्यहाँको जनता बेलुका सुत्दा नेपाल, बिहान उठ्दा भारतको हुँदा ती नागरिक कसरी बस्नुभएको होला? भारतीय सेनालाई सुस्तामा नागरिक लडिरहेको देख्दा धिक्कार छ नेपाल सरकार र नेपाली सेनालाई। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय त जोगाएन जोगाएन। देशको सीमा रक्षाको लागि नजानी नपठाउने नेपाली सेना के का लागि हो सरकार? हाम्रो पुर्खाले पानी पनि नखाई पिठ्यौमा बच्चा बोकेर बचाएको हाम्रो देशको भूमि बचाउन सबै लागौँ। पर्याय ज्यानको बलिदान गर्न तयार छौँ हामी। नेपालको भूमि र राष्ट्रियता गुम्न दिँदैनौँ। सभामुख महोदय, प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति सच्याइयोस्। अर्को गाडी तेर्स्याएर अभिनय सरकारले गर्छ, कारबाहीको नाटक सरकारले नै गर्छ। सरकार कलाकार नै पर्यो, कथा कहाँ लेखियो यो सामान्य छैन। आफै बक्सी आफै झाँक्री, नेपाली नागरिकको मनसँग खेल्न सिपालु छ यो सरकार। नागरिकहरू तनावमा छन्। चुनाव अघि चुपचाप, चुनावपछि सुकुम्बासी साफ, चुपचाप होलिङ सेन्टर बास, चुपचाप शैक्षिक सेन्टर साफ। आमा घन्टीमा भोट दिए म घर आउनेछु भन्न लगायो, घरमै बसी बसी 2 लाख कमाउँछु भन्न लगायो। एक महिनामै सुकुम्बासीको घर भत्कियो, जो डोजर छातीमा थाप्छु म अघि अघि हुन्छु भन्नेको बाचा पुरा गर्नुभयो। तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भन्ने युवाको नाम मन जितेको थियो। अहिले भोट पाउनेको सुनको थुप्रो, भोट हाल्नेको उठीबास। जनताले के नारा बनाउने, लेखिदिने र बोलिदिने सबै प्रतिबन्धित छन्। म सरकारलाई प्रश्न सोध्न चाहन्छु, गरिब सहरको कुरूप हो कि गरिब समाजको स्वरूप हो? देश हुने खानेको मात्र हो कि दलाई लामाको बर्थडे मनाउने थलो हो? के नेपालको भूमि विदेशीको परेड खेल्ने मैदान हो?
35 वर्षसम्म भ्रष्टाचार गरे भन्ने मान्यज्यूहरूलाई म सोध्न चाहन्छु, तपाईँका लागि कतिजना बाउ आमा दाजु र दिदीहरू थिए तपाईँहरूका? तपाईँ कतिजना मन्त्री सांसद र कर्मचारीका छोराछोरी हुनुहुन्थ्यो? तपाईँलाई कति लगानी भयो त्यो बुझ्नु भएको छ? तपाईँलाई हुर्काउँदा पढाउँदा एआई सिकाउँदा discourse TOB youth council internet चलाउँदा फेसन सो र टिपटप बन्दा नेपो बेबी मध्ये कतिजना हुनुहुन्छ? सक्नुहुन्छ तपाईँले? तपाईँ को को हो हात उठाउन सक्नुहुन्छ? हात उठाउन र लगानी फिर्ता गर्न? हामी पनि 35 वर्ष 35 वर्ष भन्नेहरूलाई हेर्दैछौँ, त्यो लगानी तपाईँ मध्ये कतिजनाले प्रयोग गर्नुभएको छ भनेर। अर्को विषय, जेनजीको नाममा स्कुले बालक कसले सडकमा ल्यायो? आन्दोलन रोकेर फर्काउँदा कसले घेरा हालेर फर्कायो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन्।
हतियार र केमिकल लिएर बुलेट बाइकमा को को आयो? पूर्व सांसद र हालका सांसदहरू सिंहदरबार जलाउन को को आउनुभयो? संसारले देखेको छ फोटो र भिडियोहरू को को थिए भनेर। हामी सँगै बसेर तपाईँ हेर्न सक्नुहुन्छ ती फोटा र भिडियोहरू। यो संसदमध्ये कतिजना हुनुहुन्छ र सजाय भोग्न तयार हुनुहुन्छ? ठुलो ठुलो स्वरमा हामीलाई हप्काउँदैमा, संसदमा दुई तिहाई हुँदैमा सत्य असत्य हुँदैन महोदय, प्रमाण नष्ट हुँदैन। मान्यज्यूहरू, म अनुरोध गर्न चाहन्छु, समय सधैँ तपाईँको हुँदैन, इतिहासले सजाय अवश्य दिन्छ। काङ्ग्रेसमा हालिमुहाली गरेर आउनेहरू मन्त्री हुनुहुन्छ, अनि तपाईँ नयाँ, अनि हिजोको नेपो बेबीहरूले आज 30 वर्ष भनेर रटान गर्न मिल्छ? अझै सत्यलाई लुकाउन गाडीको फन्डा। पृथ्वी गोलो छ, घुमिरहन्छ, भ्रम धेरै दिन टिक्दैन। लाइसेन्स र पासपोर्ट घर घरमा सस्तो लोकप्रियता थियो, युवाले आत्मदाह गर्न पर्यो, यो कस्तो विडम्बना हो। जो अननोन युवा आज जेलमा छन्, योजना बनाउने र परिचालन गर्ने सदनमा टिओबी र युथ काउन्सिल कसको थियो? बारबराद्वारा विध्वंसको योजना सफल पार्ने को को हो? सबै नेपालीहरूले हेरिरहेका छन् महोदय। हामी आँखा नदेख्न बाध्य छौँ, हामी नबोल्न विवश छौँ, तर इमान्दार र राष्ट्रवादी नेपाली हौँ। अहिले समय हाम्रो पक्षमा छैन। जनताको धैर्यताको बाँध नफुटोस्। सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, हाम्रो प्रधानमन्त्रीज्यू बोल्ने होइन, काम गर्ने मान्छे हो। यो मैले होइन, उहाँले आफै आफैलाई भन्नुहुन्छ। यो कति साँचो हो वा होइन? पहिला काम काजले देखाएको छ। उदाहरणको लागि नेपालको इतिहासमा कुनै प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गरेर देखाउनु भएको छ, जुन आफ्नै देशले अर्को देशको भूमि मिचेको दाबी गत जेठ 17 गते यही सदनमा गर्नुभएको थियो। उहाँको यो राष्ट्रघाती अभिव्यक्ति नसच्याउनु भएको हुनाले अझै पनि आफ्नो कुरामा अडिग हुनुहुन्छ। तर श्रम संस्कृति पार्टीको तर्फबाट यस्तो राष्ट्रको हित विपरीत अभिव्यक्ति कुनै हालतमा समर्थन गर्दैनौँ भन्ने स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, मलाई याद छ सदनको पहिलो दिन सत्तारूढ दलका तर्फबाट मान्य रवि लामिछानेले दलित समुदायमाथि माफी माग्नु भएको थियो। यो अत्यन्तै राम्रो कुरा थियो, तर माफी मागेको 3 महिना नबित्दै एउटा दलित समुदायको गणेश नेपालीले जरिमाना तिर्नको डरले आत्मदाह गर्ने स्थिति भयो। म एउटा कुरा स्पष्ट पार्छु, यस घटनाको दोष सरकारलाई लाउन खोजेको होइन। सभामुख महोदय, नागरिकहरूको जीवधनको सुरक्षा गर्नु हामी सबै सत्तापक्ष र प्रतिपक्षको सबैको जिम्मेवारी हो। मैले के भन्न खोजेको हो भने प्रधानमन्त्रीज्यूले भन्नुभएको यो सरकार एक्सप्रेस वेमा हिँडेको गाडी जस्तो हो भन्दा कस्तो राम्रो सुनिन्छ, सबैजना ताली बजाउँछन्, तर के कहीँ कतै दुर्घटना हुँदा त्यसको असर नागरिकले भोग्छन्। विधिको शासनकै मूल आधार के हो भने यो सबैमा लागू हुनुपर्छ। प्रधानमन्त्रीले नै स्वयं नियम तोडेपछि आम नागरिकबाट नियम पालनको आश गरेर हुन्छ र? हिजो पनि सदनमा मान्य खुसबु ओली बोलिरहेको बेला प्रधानमन्त्रीज्यू अकस्मात आएर प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 उल्लङ्घन गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीज्यूले नै नियम पालना नगरेपछि आम नागरिकबाट के आश राख्नु र? त्यसैले सभामुख महोदय, सरकारका मन्त्री होस् या हामी सांसद, नियम सबैमा लागू हुनुपर्छ। व्यक्ति होइन, विधिले देश बनाउने हो। जय माटो जय देश। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले स्पष्ट धारणा संसदमा पेश गर्नुपर्दछ र त्यो नहुन्जेल प्रतिपक्षको तर्फबाट हाम्रो विरोध जारी रहने कुराको म जानकारी गर्न चाहन्छु। राष्ट्रिय हित र सार्वभौमिकतामाथि जोडिएका विषयमा सरकार मौन बस्नु त्यति सान्दर्भिक चाहिँ हुँदैन। यसका लागि पनि सरकारले यसका बारेमा बेलैमा निर्णय लिन जरुरी चाहिँ छ। नेपाली जनताको मुख्य चाहना भनेको भौतिक पूर्वाधार चाहिँ विकास हो, आर्थिक समृद्धि हो, सुशासन हो, सामाजिक न्याय हो। जनताले त्यो खोजेका चाहिँ छन्। तर आज हाम्रो राजनीतिका मूल चाहिँ मुद्दाभन्दा सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ। यसका लागि चाहिँ हामीले बेलैमा सोच्न जरुरी चाहिँ छ। हामीले विगतमा पनि केही त्यस्ता गतिविधिहरू चाहिँ भएका चाहिँ थिए। मुख्य गरी संविधान जारी भइसकिसकेपछि एकले अर्कोलाई आरोप र प्रत्यारोप चाहिँ गर्ने, संसदमा उग्र तपाईँको गालीमा उत्रिने जुन परिस्थिति सिर्जना चाहिँ भयो, यसले गर्दाखेरि नेपाली राजनीतिको राजनीतिक संस्कारमा केही फेरबदल आयो। यसले गर्दा समाज दुर्घटनातिर जाने खतराहरू दिन प्रतिदिन चाहिँ बढ्दै गएका चाहिँ थिए। त्यसैले अहिले म भन्छु, पुराना राजनीतिक पार्टीहरूले केही गरेनन्, सबै बिगारे बर्बाद गरे भन्ने कुराको भाषण गर्न त सजिलो छ, तर आज हामीले के गर्यौँ भन्ने कुराको उत्तर जनतालाई चाहिँ हामीले दिन निकै गाह्रो विषय चाहिँ हो। यसका लागि प्रतिपक्षले अहिले जे विषय उठाएका चाहिँ छन् सरकारका लागि, यसलाई हामीले कुनै दुश्मनी चाहिँ ठान्ने र यो आलोचनालाई बिल्कुल सहनै नसक्ने र त्यसपछि प्रतिरोधमा उत्रिने भन्दा अहिले सरकारको मुख्य जिम्मेवारी भनेको जनताका तमाम समस्याहरूको समाधान गर्नु हो। चुपचाप चाहिँ लागेर जवाब भनेको कामले जवाब चाहिँ दिने हो, तर सरकार चाहिँ कामले जवाब दिने भन्दा पनि अहिले विभिन्न प्रकारका प्रचारबाजीहरू र विभिन्न प्रकारका फन्डाहरू जे गरिराखेका चाहिँ छ, सरकारले यो नितान्तै अपरिपक्व र काँचो काम चाहिँ गरिराखेका छ। यसले गर्दा जनतामा आशा होइन, सरकारप्रति अविश्वास चाहिँ पैदा हुँदै गइराखेका चाहिँ छ। त्यसैले हामी भन्छौँ इतिहास प्रचारबाट चाहिँ होइन, कामबाट बन्ने हो। विगतमा पुराना राजनीतिक पार्टीहरूले के काम चाहिँ गरे, के भूमिका निर्वाह गरे यो राष्ट्रका लागि भन्ने कुराहरूको बारेमा इतिहास साँची छ। यो कुनै व्यक्तिलाई, कुनै संस्थालाई, कुनै पार्टीलाई साँची राखेर काम गरेको कुरा पनि होइन, इतिहासलाई साँची राखेर काम गरेको कुरा चाहिँ हो। त्यसो हुँदा विगतका पार्टीले के काम चाहिँ गरे भन्ने कुराका बारेमा इतिहास साँची छ। यहाँ कुनै व्यक्ति, एकजना व्यक्तिले यसको अवमूल्याङ्कन पनि गर्न सक्छ, अतिमूल्याङ्कन पनि गर्न सक्छ। त्यसो हुँदा हामी इतिहासले साँची राखेर काम गर्ने राजनीतिक एउटा शक्ति चाहिँ हो। त्यसैले हामीले हाम्रो दायित्व पुरा गरेका छौँ इमान्दारीका साथ राष्ट्रको सेवा गर्नु हामीले हाम्रो कर्तव्य ठानेर चाहिँ हामीले सधैँ चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाइराखेका चाहिँ छौँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
र हामीले चाहेको भनेको राज्य बलियो बनाउने हो। यहाँ राज्य कमजोर चाहिँ हुने, व्यक्ति बलियो बन्ने जो अवस्था सिर्जना भएको चाहिँ छ, यसले गर्दाखेरिमा व्यक्ति अस्थायी हो। 5 वर्षपछि चुनाव हुन्छ, 5 वर्षको लागि चाहिँ हो, तर राज्य थायी हो, स्थायी हो। त्यसो हुँदा हामीले राज्यलाई कहिले पनि कमजोर पार्न दिनु हुँदैन। राज्य कमजोर चाहिँ भयो भने लोकतन्त्र कमजोर हुन्छ। यसका लागि हामी संविधान, कानुन र संस्थाहरूलाई बलियो बनाएर नै तपाईँको लोकतन्त्र बलियो हुने हो। त्यसो हुँदा हामी हरेक चाहिँ तपाईँको नेपालीहरूले, हामी सबैले विधिको शासनलाई चाहिँ हामीले पूर्ण पालना गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चाहिँ हामी अगाडि बढेर मात्रै राज्य बलियो हुने हो। अहिलेको सरकारका गतिविधिहरू के छन् भने संस्थाहरू चाहिँ कमजोर पार्ने र व्यक्ति बलियो बन्ने, राज्य आतङ्क सिर्जना गर्ने, दमन गर्ने, नागरिकलाई चाहिँ भयावह स्थिति सिर्जना गर्ने, डर त्रास चाहिँ देखाउने स्थिति जो बनेको चाहिँ यसले गर्दाखेरिमा देश चाहिँ तपाईँको अगाडि बढ्नका लागि समस्या चाहिँ हुन्छ। यसले गम्भीर चाहिँ दुर्घटना फेरि देशमा निम्त्याउँछ। यसो हुँदा सरकारले आम चाहिँ जनतालाई चाहिँ विश्वासमा लिएर विश्वास सिर्जना गरेर मात्रै समृद्ध चाहिँ नेपाल निर्माण गर्न सकिन्छ। यसका लागि हामीले कुनै आग्रह र पूर्वाग्रह चाहिँ होइन। यी देश हामी सबैको साझा एजेन्डा हो, सत्तामा भएका र सत्ताभन्दा बाहिर रहेका हामी सबैको साझा एजेन्डा हो। यो साझा एजेन्डामा हामी सब एक ठाउँमा उभिएर जनताले खोजेको जो भौतिक पूर्वाधार विकास चाहिँ यो विकासको तीव्रता, सडक खोजेका छन्, पुल खोजेका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका तमाम चाहिँ समस्याहरू तपाईँको चाहिँ अहिले जनताले ती खोजेका छन्, आर्थिक समृद्धि खोजेका छन्।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
देशमा तपाईँको चाहिँ उत्पादन वृद्धि होस्, उत्पादनका स्रोतहरू चाहिँ सरकारले पहिचान गरोस्, लगानी गरोस् र तमाम चाहिँ युवालाई यो देशमा रोजगारी सिर्जना होस् र यहाँ चाहिँ तपाईँको हरेक चाहिँ हिजो चाहिँ भएका चरम चाहिँ तपाईँ संस्थागत भ्रष्टाचारजन्य घटनाहरूको छानबिन होस्, दोषीमाथि कारबाही होस्, राज्यको सम्पत्तिबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा फिर्ता ल्याओस्, जनताले यो चाहेका छन्। त्यसपछि अहिले सामाजिक विभेदहरू चाहिँ भएका छन्, अहिले पनि सुकुम्बासी लगायतका तमाम समस्याहरू चाहिँ छन्। अहिले घरबार विहीन भएर यस्तो बर्सातको बेलामा बिजोगपूर्ण अवस्थामा चाहिँ छन्। नागरिकलाई दुःख दिने होइन, नागरिकलाई जहिले पनि चाहिँ हामीले पक्षमा चाहिँ उभिएर नागरिकका तमाम समस्याहरूको समाधान गरेर जाने कुराको मुख्य दायित्व हामी सबैको हो। यसका लागि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर जनताका तमाम समस्याहरूका मुद्दाहरूमा हामी एक ठाउँमा अगाडि बढेर मात्रै समस्या समाधान गर्न सक्छौँ। यसका लागि सरकारले नेतृत्व गर्ने हो, सरकार एक्लै हिँड्ने होइन, सरकार गलत बाटोमा हिँड्ने होइन, गलत बाटोमा हिँड्न हामीले दिने होइन, दिनु पनि हुँदैन। यसका लागि हामी एक ठाउँमा उभिएर जानुपर्छ। यी सबै चाहिँ को चाहिँ भोलि हुने गम्भीर प्रकारका चाहिँ त्यस्ता दुर्घटनाहरूको जिम्मेवार फेरि भोलि सरकार नै हुनुपर्छ। यसमा बेलैमा चाहिँ ध्यान दियोस्।
माननीय सभामुख महोदय, यो सदन हजुरको विवेकको निर्णय सुन्न चाहन्छ। हजुरको विवेकले के भन्छ? किनभने प्रधानमन्त्री ज्यू, उक्त अभिव्यक्तिप्रति हामीले महिनौदेखि निरन्तर आपत्ति जनाउँदै आएका छौँ। यो विषयमा सदनको बहुमूल्य समय खर्च भइराखेको छ। अब यो अन्यल लामो समयसम्म कायम राखौँ न त संसदको गरिमा अनुकूल हुन्छ, न त संसदीय कार्य सञ्चालनकै हितमा हुन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म हजुरसँग सम्मानपूर्वक आग्रह गर्न चाहन्छु, आफ्नो विवेक, नियम, संसदीय मर्यादा अनुसार हजुरले सकेसम्म छिटो निर्णय लिएर यस सदनलाई अनावश्यक गतिरोधबाट मुक्त गर्न संसदीय कारवाही सहज, व्यवस्थित र प्रभावकारी रूपमा अघि बढाउन पहल कदमी लिनुहुनेछ भन्ने निवेदन गर्दछु। सभामुख महोदय, गणेश नेपाली वास्तवमा बेरोजगार भएरै काठमाडौँ आएका थिए र उहाँले वास्तवमा पैसा नतिरेर उहाँले 81 आफ्नो जिउमा आगो लगाउनु भयो। वास्तवमा त्यसपछि लगातार 3 जना युवकहरूले मृत्युदाह गरे। वास्तवमा यही प्रकार यदि हुने भयो भने यसको मुख्य कारण ब्याङ्क लोनिङ पनि हो। सभामुख महोदय, ब्याङ्क लोनिङले धेरै मान्छे परेसान छन्, धेरै मान्छे आत्महत्या गरिराखेको छन्। त्यसकारण एक दिनमा 18 जनाको दरले आत्महत्या गरिराखेको छन्। यसलाई रोकेन भने यो देश परिवर्तन खोजे थियो, परिवर्तन भो, अझ पनि यसलाई रोकेन भने अब कुन सरकारले रोक्छ? मजिद अन्सारीको हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले वास्तवमा मजिद अन्सारीलाई जुन प्रकारले उहाँलाई कुटपिट गरियो त्यसको छानबिन सरकारले गरोस्, वास्तविक छानबिन गर्नुपर्छ। अनि ट्युनेसिया भन्ने एउटा देश अरब देशमा पर्छ, मोहम्मद बाउजीजी एउटा युवक थिए, उनी 25 वर्षका युवक थिए। उनी ठेलामा तरकारी राखेर सडकमा बेच्ने काम गर्थे र त्यहाँको स्थानीय, जस्तै यहाँको स्थानीय पालिकाले गर्यो, स्थानीय पालिकाले तिमी लाइसेन्स लिएका छौ, अनुमति लिएका छौ, थिएन अनुमति, अनि उहाँले छैन। वाद विवाद बढ्दै जाँदा थप्पडले स्थानीय अधिकारीहरूले हिर्काए, त्यसपछि आगो लगाए। आगो लगाएपछि उहाँलाई अस्पताल लगियो, उहाँको मृत्यु भयो। देश पुरै तातियो। ट्युनेसिया तातिसकेपछि भीषण आन्दोलन भयो। भीषण आन्दोलन भएपछि त्यहाँका 14 वर्ष शासन गरेको राष्ट्रपतिले पदबाट जानुभयो। त्यसपछि पुरै युरोप एकदम आगोको अङ्गारा भयो। त्यसपछि इजिप्ट, लिबिया, यमन, सिरिया सबै देशका राष्ट्रपतिहरूले कोही 25 वर्ष, कोही 20 वर्ष, कोही 30 वर्ष शासन गरिरहेको थियो। यही आगोमा सबैले हट्नु पर्यो। त्यसकारण सरकारलाई मैले चेतावनी दिन चाहन्छु, सरकारले अब यो भन्न छोडोस्, तपाईहरू 35 वर्ष शासन गर्नुभयो, हामी त 4 महिना, त्यो छोड्नुपर्छ। उहाँहरूकै दाँजोमा यदि काम गर्ने हो भने पुराना शासकहरूको नयाँ किन परिवर्तन भएको थियो र? त्यसकारण सभामुख महोदय यो परिवर्तन गर्नुपर्छ। सभामुखले छिटै सदनको अवरोध गतिरोध अन्त गर्नुपर्छ। धन्यवाद सभामुख महोदय।